Guys, welcome back to my new vlog. अनि सो आज चाहिँ हामी हेलसिङ्की सर्न लाग्छौँ। यो चाहिँ हाम्रो लास्ट दिन हो होइन पोरीमा। अनि हामीले चाहिँ सामानहरू हेर्न सक्नुहुन्छ, तल ल्याएर राखिसकेका छौँ। यहाँ पनि रहेछ। हजुर।
मेरो ब्याग देखिन?
ऊ त्यहाँ हाल्दैछु मैले लुकाएर, कसैले नचोरोस् भनेर।
अनि बाटोमा खाने त्यो उ थियो नि, खै फलफुल?
त्यो त यतै कतै होला, मलाई थाहा भएन। हजुरको ब्याग चाहिँ त्यहाँ छ।
त्यो फालेर आइदिन्छु त्यतिर।
यो दुइटै ल। अनि गाइस, के अरे, मैले चाहिँ लास्ट टाइम यसो हजुरहरूलाई रुम देखाऊँ कि रुम टुर दिउँ कि भनेको थिएँ है, तर रुम टुर चाहिँ दिन पाइनँ किनकि एकदम बिजी थियो कि आजको सेड्युल चाहिँ। हामी चाहिँ 9 बजे उठेको, हिजै राति बेलुकाको भात र मासु थियो, त्यो पनि सक्यो। अनि त्यसपछि के भयो, अनि घर सरसफाइ गरेर हामी चाहिँ अहिले निक्लिसक्यौँ। 9 बजे उठेको हामी, अहिले 12 बजिसक्यो। अहिलेसम्म त्यो ट्रेलर लिएर चाहिँ मान्छे आएको छैन होइन। एउटा श्रीलङ्कनलाई हामीले पठाएको थियौँ, उसकै गाडीमा हामी हेलसिङ्की जाने प्लान छ। ऊ चाहिँ आउँदैछु भन्दैछ अहिले। अनि हेरौँ अब कति टाइम लाग्छ। तर 12 बजिसक्यो है। प्लान चाहिँ हाम्रो ओरिजिनली 11, 11:30तिर थियो। पनि फाल्यो। प्लान चाहिँ हाम्रो 11 बजीतिर थियो होइन, अहिले चाहिँ 12 बजिसक्यो, अहिलेसम्म आएको छैन। टाइमको पक्का मान्छे चाहिँ रहन्छ केटो। अनि म चाहिँ थुन्ने गाइज, अब हेर्नु भित्र जानुपर्ने, भित्र जानु मिल्दैन किनकि मसँग चाबी नै छैन। त्यसैले अब यताबाट घुमेर ढोका खोल्न ला भने जाउँ है। अनि गाइज जस्तै हो, अब त आफ्नै गाउँ फर्किया जस्तो पनि लाग्दैन किनकि गाउँै छोड्न लाग्यो गाइज। कस्तो एउटा थम्बनेल लिउँ क्या हो गाइज, अलिक उज्यालो त खै त्यस्तो थम्बनेलमा हाल्नुहुन्छ गाइज होइन, तर साँच्चीकै मलाई चाहिँ नराम्रो लाग्यो होइन। अनि अब सरम गाडी र कुरम एकछिन है, के छ र गाइज। अब सो गाइज हामीले चाहिँ भर्खर फोन गरेर सोध्यौँ है, त्यो जाने मान्छेलाई अझै पनि 10 मिनट जति लाग्न सक्छ भन्दैछ। 12:20 भइसक्यो, 22 भइसक्यो, भनेपछि 30-35तिर चाहिँ आइपुग्छ होला त्यो मान्छे। हामी चाहिँ 1 घन्टा जति कुरिरहेछौँ। आउँछु भनेको के ढिलो भएर बाटोमा आउँदा आउँदै कताबाट हेलसिङ्कीबाट फेरि हेलसिङ्कीबाट नै आउँछ छ त्यो मान्छे, त्यही भएर फेरि आएर घर आएर अनि फेरि फर्किँदाखेरि टाइम लाग्यो हुनसक्छ। हामी चाहिँ कुरिया कुरिया छौँ, सामान सब यहीँ छ, हेर्न सक्नुहुन्छ। अट्ला जस्तो छ त छ है, तर साइकल अनि एउटा टिभी टाँसेको छ, टिभी टेबल, त्यसले चाहिँ अलिकति गाह्रो पार्न सक्छ, त्यति हो। यहाँ पनि हाम्रो एउटा साइकल थियो, त्यो चाहिँ हामीले पहिल्यै बेचिदियौँ है, राम्रै भयो त्यही भएर। अब यो ठाउँमा चाहिँ लास्ट टाइम हो हाम्रो, यहाँ फेरि फेरि अब बसिन्न। एकचोटि लिफ्ट पनि चढ्दै हालौँ क्या यो खुसियालीमा क्या, अब फेरि कहिले चढ्नु। यो चाहिँ सेकेन्ड फ्लोर हो है, यो सेकेन्ड फ्लोर सबभन्दा बेस्ट छ क्या, होइन ढोकै हेर्नु क्या खतरा छ। यो चाहिँ सायद डिसेबल मान्छेहरूको लागि हुनसक्छ जस्तो लाग्छ मलाई, किनकि यति धेरै एक्सेसेबल छ नि, तल छ कि। सेकेन्ड फ्लोरबाट म फर्स्ट टाइम लिफ्ट चढ्दैछु गाइज, भन्न मिलेन, लिफ्ट त एउटै हो है, चढाए पनि हुनसक्छ पहिले। अब लास्ट चढौँ। यहाँ कति भ्लग बनाएको थिएँ गाइज मैले यसरी के। So hey guys, welcome back to my new vlog भन्थेँ मैले है, अब त भन्दिनँ गाइज, हेलसिङ्कीमै भनौँ है त।
यो फेरि भित्र बाहिर गयो।
एकचोटि लास्ट लिफ्ट चढ्दै कि फेरि। सो गाइज जस्तो हामी चाहिँ हावा खान बाहिर निक्लिसकेका छौँ, किनकि त्यो मान्छेले चाहिँ धेरै टाइम लाग्ला जस्तो छ है। प्लान भएको भन्दा 1 घन्टा ढिलो गऱ्यो, किनकि ऊ पनि त एसियनै त हो नि होइन, श्रीलङ्काबाट हो, साउथ एसियनै हो। हामी जस्तै टाइममा हल्का ढिलो त भइहाल्छ नि। हामीलाई पनि भन्न त हिजो 10 बजे भने है, 10 बजे 10:30मा चाहिँ म आइसक्छु भन्थ्यो होइन। त्यही भएर हामी 9 बजे उठेर 10:30 होइन, हामी त 11 बजीसम्म रेडी भएको थियौँ, किनकि थाहा थियो हामीलाई टाइम ढिलो गर्छ भनेर। तर 12:30 हुँदा नि आएन भनेपछि कति घन्टा भयो, 2-3 घन्टै लेट गरेर जस्तो छ केटोले गाई। 4 बजीसम्म चाहिँ हामीलाई हेलसिङ्की पुगिसक्ने प्लान छ होइन ड्याडी? ड्याडी चाहिँ हल्का आज बोल्नु भएको छैन, किनकि ड्याडीले काम गर्दा गर्दा थाकिसक्नुभयो के।
होइन, त्यसलाई देखेर रिस उठिरहेको छ मलाई।
के श्रीलङ्कालाई देखेर ढिलो गरेर?
अँ। अँ।
अब त्यो साउथ एसियनको टाइम हल्का ढिलो भयो। क्या दामी भ्यू आएको छ तर गाइज आज। हिजो राति पानी परेर होला हेर्नु त, युरोप जस्तै देखियो भनौँ मैले, यो युरोपै हो है, त्यही पनि आज अलिक एक्स्ट्रा देखिया छ क्या। सो गाइज यहाँ रोयल मुस्ताङबाट चाहिँ हामीले अन्तिम भेट गरेर आइसक्यौँ। अब फेरि कहिले भेट हुने थाहा छैन। अनि एउटा सामान पनि दिनुभएको थियो कि मम्मीले, यहाँ फ्रोजन माछा र च्याउ छ सायद। अनि हामीले त हिजै फ्रिज बन्द गरेको हो नि त, त्यही राख्नु दिनुभएको थियो। अनि अहिले लिएर आइसकेँ। अब आउँछ कि केटो के अरे भनेर लिएर आएको, त्यही पनि आउला जस्तो छैन, अझै कति टाइम लाग्ला है अझै पनि। सो गाइज मैले चाहिँ यहाँ आरकेएसकेबाट यो किनिसकेको छु।
अनि गाइस यो एनर्जी ड्रिङ्क चाहिँ सबभन्दा यहाँको सस्तो भनेको 2 युरो 27 सेन्टको रहेछ यो एनर्जी ड्रिङ्क, त्यही भएर चाहिँ मैले यो किनेँ है। सिम्पल आरकेएसकेको रहेछ। अनि ड्याडीको एनर्जी ड्रिङ्क चाहिँ यहाँ पाइएन, त्यसैले चाहिँ हामी यहाँबाट साले भन्ने मार्केट जाँदैछौँ है। फेरि गलत नसोच्नु होला साले भन्यो भनेर, साले चाहिँ यहाँको खतरा सुपर मार्केट हो, यहाँ पनि महँगै हुन्छ सामान है। यो यास मार्केटको ब्रान्च हो साटाकुन्ता, हेर्न सक्नुहुन्छ। ड्याडीको जिम पनि यतै थियो है, ऊ यहाँ रहेछ है। अनि ड्याडी चाहिँ यता आउनु भएको, अब ड्याडी किनेर लिएर आउनु न त है। म चाहिँ बाहिरै बस्छु, मेरो के काम छ र भित्र गएर। अनि क्रिसमसको माहौल चलिरहेछ है, हिजो भर्खर क्रिसमस सकिया हो, त्यही भएर रुखहरू हेर्न सक्नुहुन्छ, अहिले पनि राखिरहेछन् कहीँ कहीँ त है क्रिसमस रुख, क्रिसमस ट्रीहरू। अब यो पिउँ है, मलाई तिर्खा लगाइरह। सो गाइज फाइनली त्यो मान्छे 12:40मा चाहिँ ट्रेलर ल्याएर आएछ, त्यही पनि कहाँ छ भन्नु होला है, ल्याएर आएको थियो, फेरि फर्काउनु घुमाउन गइसक्यो। अनि हाम्रो एउटा ह्यारी भन्ने छ है, ह्यारीले डेलिभरी गरिदिन्छ, एकदम बुढो मान्छे हो, त्यसले भए चाहिँ यहीँनिर फर्काइदिन्थ्यो होला गाडी है, खाली रोड छ नि त। तर उसले चाहिँ एक चक्कर लाउनु लाग्यो पुरै गाडी फर्काउनुको लागि। अनि पार्किङ पनि रहन्छ दुःखको कुरा, यहीँ पार्किङ भए चाहिँ हामीले सजिलो हुन्थ्यो, गेटबाट ल्याउने बित्तिकै सामान हाल्नु हुन्थ्यो, तर बाटो काट्नु पर्ने भयो है। अब गाडी हिँडिरहेको छ नि, यो रिस्की पनि भयो अनि सजिलो पनि भएन क्या अब। अनि भर्खर आएर रहेछ कि फेरि गयो, अब कतिखेर आउँछ हेरौँ है। अनि सामान अब भट्टाभट हाल्नु पऱ्यो, भ्लग खिच्ने कुरो आएन। यहाँ अलिक धेरै ठाउँ छ जस्तो छ बरु, यसलाई सार्नु लाए नि हुन्थ्यो नि अलिकति अगाडि जा भनेर, कति आनन्द हुन्थ्यो होला। हेर्नु त गाइस पार्किङको दिक्कत भयो क्या अब यहाँनिर। सो गाइस ट्रान्सपोर्टेसनको काम चाहिँ थालिसक्नु होइन। अनि रोबोट हेर्न, रोबोट कति छिटो छिटो भएको यहाँ। रोबोट हेर्नु त गाइस डेलिभरी गरिरहेको कति छिटो कुदेर सर्रै गयो नि, बाफ्रे बाप। अनि यहाँ सबजना डेलिभरी गरिरहेको छ, त चाहिँ किन बसिरहेको छु भन्नु होला है। यो माथिबाट तल सब यो सामान छ नि सबैको एक एक मैले झारे हो, त्यसरी चाहिँ हल्का म चाहिँ अलिक ढोकासम्म काम गर्दैछु, एकछिन रेस्ट जस्तो भएर म ढोका समाएर। सलाम सर। अट्ला जस्तो अलिकति मलाई चाहिँ भरोसा जागेर आयो होइन गाइस, किन हल्का लामो रहेछ, हाल्दा हाल्दा अब के हुन्छ। अनि त्यसैले मेन मेन इम्पोर्टेन्ट कुरा चाहिँ फर्स्टमा हालेर अनि अनइम्पोर्टेन्ट चिजमा चाहिँ लास्टमा हाल्दैछौँ, किनकि बढी भयो भने दाईहरूले लान पाउनुहुन्छ नि त, सामान लान पाउनुहुन्छ होइन, लानुहुन्छ नि त होइन। त्यसैले हामी यस्तो सिस्टम गरिरहेको छौँ, त्यही भएर कुरिरहनु भएको दाईहरू यसो हेल्प पनि गरिदिनुहुन्छ, सामान बढी भयो भने लास्टमा लानु पनि हुन्छ होइन, सजिलो हो त्यही भएर। अब हेरौँ के हुन्छ गाई चाहिँ। साइकल चाहिँ अटेन क्या हो? साइकल अटेन कि लास्टमा हाल्ने भैया?
लास्टमा हाल्ने, लास्टमा।
ए ल ठिक छ। यत्रो छ है गाइस ट्रली चाहिँ, हेर्न सक्नुहुन्छ, ठुलै देखिया छ।
सानो सानो गल हाल्नु पऱ्यो त्यहाँ, सानो सानो अट्ने जति हाल्नु पऱ्यो होइन।
के भयो मम्मी त्यहाँनिर? अँ त्यही गरौँ। यहाँ चाहिँ गाइस हेर्नु माथि माथि राख्नु मिल्छ नि त, नत्र त यति थोरै सामान त हुँदैन, यति थोरैमा त अट्दैन पक्कै पनि। अब चाहिँ म भ्लग बन्द गर्छु, किनकि सबले काम गरिराख्दा मैले भ्लग बनाउनु ठिक हुँदैन। अनि यहाँ हेर्न सक्नुहुन्छ रोबोट फेरि आएर बस्यो अड्क्यो त्यहाँनिर। त्यो रोबोट चाहिँ मलाई सही लाग्छ कि कहिलेकाहीँ। सो गाइज हामी चाहिँ सामान अट्ला कि नअट्ला है, यो नि अट्दैन त्यो नि अट्दैन भन्दै बेच्दै सामान है, मान्छेलाई बाँड्दै दिँदै फ्रीमा। हिजो मात्र पनि कति सामान फालियो। यो त यसमा त केही छैन, दाइहरूले लाने सामान हो यो होइन। यत्रो दुःख गरी लास्टमा त मजाले अट्दो रहेछ, मजाले त होइन, अलिकति दुःख कष्ट गर्नु पऱ्यो, उहाँ पुसपुस गरिरहनु पऱ्यो है। एउटा सिट अगाडिको खोलेर एउटा सिट पनि खाइयो होइन, तर पनि मजाले अट्नु चाहिँ अट्यो कि। तर अझै सामान भए पनि अट्छ जस्तो छ होइन हेर्दाखेरि चाहिँ। अनि मलाई पनि लागेको थिएन अट्ला जस्तो चाहिँ, तर अगाडि डिक्कीमा चाहिँ ठाउँ रहेछ खतरा होइन, त्यही भएर चाहिँ अट्यो हो। अब चाहिँ यो घरबाट म निक्लिन्छु, मसँग चाबी पनि छैन, निक्लिन्छु। आज लास्ट फाइनल गुड बाई चाहिँ यही हो है मेरो। एउटा गीतको याद आयो कि मलाई, last time like it's the last time भन्ने एउटा गीत थियो है, हल्का मिलेन होला मेरो मधुर स्वर, त्यसको लागि माफ गरिदिनु होला। अनि म चाहिँ ढोका लाउनु खोज्दैछु, हेर्नु यस्तो अप्ठ्यारो ढोका छ नि यो, ठ्याक्क मिलाएर लेभलमा लाउनुपर्छ कि गाइस, नत्र लाग्दैन है। अनि यसलाई लागेर चाहिँ अब म निक्लिन्छु, अलि माथि रहेछ देखिएको छैन। सो गाइस फाइनल ढोका लाग्यो, अनि हेर्न सक्नुहुन्छ सामान चाहिँ अट्यो है मजाले।
यो पनि आफ्नो तपाईँको सामान त्यहाँ अर्को छ, साइकल
अनि ल हेर्न सक्नुहुन्छ माथिसम्म हुन्छ कि यो चाहिँ, अनि डिक्कीमा पनि छ केही सामान। अब चाहिँ हामी लाग्छौँ यस्तै गरी प्याक गरेर। ल गाइस फाइनली बन्द पनि भयो, हेर्न सक्नुहुन्छ मजाले अट्यो त पनि। कस्तो लागिरहेको त, यत्रो सामान किन फाल्नु हो नि त, अट्दो रहेछ त।
फाल्यौँ कति भन्न पहिला।
अनि अट्ने रहेछ त है, मनी प्लान्ट पनि फाल्ने भन्दैन त, अट्यो मजाले। कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
खुसी लागिरह।
एउटा सामान चाहिँ बोक्नु भएको त किन हो यस्तो?
यो खाने हो क्या, बाटामा खाने कुरा हो यो।
ए अच्छा ल ठिक छ है त गाइस, मजाले अट्यो हेर्न सक्नुहुन्छ सामान चाहिँ,
यसले 5 घन्टामा पुऱ्याउँछ, ढिलो चलाउँछ।
खुसी लाग्यो देखेर। अब चाहिँ हामी हेलसिङ्कीतिर जान्छौँ। केही छुट्यो कि जस्तो लाग्छ छैन?
ल होइन, ऐना त ल्याइस्।
होइन त ल्याएँ, छुट्यो भने दाइहरूले ल्याइदिइहाल्नुहुन्छ
ए
कोरियाबाट दाइ हुनुहुन्थ्यो,
नि।
ल हेलसिङ्कीतिर आउँदै गर्नु भाइहरू, अब त्यही हो।
हुन्छ ल, त्यो
राम्रोसँग जानु।
ल हुन्छ।
चक्कर माथि नै हुन्छ, यो चक्कर।
लास्ट टाइम केही भन्न चाहनुहुन्छ हजुर? भ्लगमा आउँदै हुनुहुन्छ, अब फेरि आउनुहुन्न होला?
अब धेरै याद गर्नेछु दाइलाई होइन।
वा मलाई चाहिँ गर्नुहुन्न भनेपछि भाइलाई गर्नुहुन्न, दाइलाई मात्रै गर्नुपर्छ।
गर्छु गर्छु, किन नगर्नु।
ल ठिक छ, यति भन्दा हामी चाहिँ अब जान चाहन्छौँ।
राम्रोसित गुड बाई।
भ्लग हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल ल ल।
ल गाइज, म चाहिँ कारमा बसिसकेँ, हेर्न सक्नुहुन्छ डिक्कीमा टिभी हालेको, मम्मी चाहिँ यता छुट्टिनु भयो, उता जानुभएको छ, अनि ड्याडी चाहिँ अगाडि बस्नुभयो। कार चाहिँ भिआइपी रहेछ होइन मम्मी?
फोर्ड रहेछ यसको, फोर्ड।
यति भन्दा हामी चाहिँ बाई भन्न चाहन्छौँ। त्यहाँ चाहिँ के अड्क्यो जस्तो छ,
के जस्ट वेट वेट,
हल्का टेक्निकल डिफिकल्टी जस्तो छ गाइज। अब हामी सल्भ गरेर लागिहाल्छौँ। 4 घन्टाको बाटो छ, के गर्ने थाहा छैन। मोबाइल चलाइन्छ होला, सुत्न सके सुतिन्छ होइन। एनर्जी ड्रिङ्क ल्याएको छु मैले, एनर्जी ड्रिङ्क र कोकहरू त्यो खाइन्छ। अनि बिचमा खाजा खान रोकिन्छ पनि कतै, के के छ सिस्टम?
रोक्नु पऱ्यो नि।
ल रोकिन्छ अरे होइन, त्यतिखेर पनि भेटौँला। के छ र गाइज, हामी भेट्दै गरौँला। हजुरलाई म यो जोर्नी सँगसँगै लान्छु कि गाइज, हामी सँगै कोठा सर्ने हो कि है त गाइज। मैले हजुरलाई लगेदेखि उहाँ गएर सरेर कोठा कस्तो छ पनि देखाउँछु, हजुरलाई सामान राखे पनि देखाउँछु, एक भागमा भएन भने म दुई भागमा पनि देखाउँछु है त गाइज।
12 बजे हिँड्ने हो कि 1 बजे हिँड्ने हो?
भ्लग हेर्दै गर्नु होला, कन्टिन्युस है, भ्लग चाहिँ हेर्दै गर्नु होला। लाइक पनि गरिदिनु त ल, यही खुसियालीमा लाइक दबाइहाल्नु नि, मैले देखिरहेको छु। खै थिएँ खै लाइक हो बल्ल गुड, ल सी you. ल बाई बाई पोरी है त, मम्मीले पनि भनिसक्नुभयो होइन, बाई बाई भन्नु पोरीलाई।
बाई बाई परी।
ड्याडीले चाहिँ भन्नुहुन्न बाई बाई पोरी?
उहाँले ढोक गरिसके।
ए ड्याडीले चाहिँ ढोकै गर्नुभएछ। ल मातृभूमि त होइन यो, तर पनि जन्मभूमि पनि होइन, केही भूमि पनि होइन, त्यही पनि यो भूमिलाई चाहिँ मैले पनि ढोग्न चाहेँ है। ल परमेश्वरी यो भूमिलाई पनि रक्षा गरिदिनु, यो भूमि सुक्दै गइरहेछ है त। मलाई यो भूमिले धेरै पाल दियो, यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु है। ल ओम नमः शिवाय गाइज, अब चाहिँ भेटौँला बाटोमा। हल्का एनर्जी ड्रिङ्क खानु पऱ्यो क्या गाइज, एनर्जी चाहियो नि त होइन। मिठो रहेछ। मम्मी खानुहुन्छ, पिउनुहुन्छ एनर्जी ड्रिङ्क पिउनुहुन्छ?
नै।
ड्याडीलाई त सोध्नै पर्दैन, ड्याडीले पिउनु नि हुन्न। सो गाइज म चाहिँ एकछिन सुतिरहेको थिएँ होइन, तर सुत्दा सुत्दा हामी चाहिँ बिचमा यो फोर्सा भन्ने मार्केटमा रोकेको छौँ। यस्तो कुल देखिरहेको छ नि, 0.5 एक्समा खिचेको मैले अझ। ठाउँ चाहिँ खतरा छ जस्तो छ है। म चाहिँ अझै पनि निन्द्रामा छु। अब हामी केही कुरा खान्छौँ, किन्छौँ अनि खान्छौँ, त्यसपछि फेरि लाग्छौँ। आधी जति चाहिँ हामी बाटो आइसक्यौँ होइन ड्याडी, हामी आधी बाटो आयौँ होइन?
ठ्याक्कै आधी बाटो। Yes, halfway, yeah.
Okay या। अनि आधीमा चाहिँ अब हामी जहिले पनि यहीँ रोक्छौँ के अरे लन्च खानालाई, जहिले पनि भन्नलाई जहिले जहिले त आउँदैनौँ हामी, तर आएको बेला यहीँनिर रोक्छौँ है। त्यसैले अब केही खाऊँ, यहाँनिर एउटा रेस्टुरेन्ट पनि छ, त्यसपछि फेरि कन्टिन्यू गर्नुपर्छ। टोइलेट जाऊँ भने गाइज मान्छे अलरेडी छ जस्तो छ। अब कस्तो खालको टोइलेट हो हेरौँ। टोइलेटमा भ्लग त नगरौँ भने गाइज, तर हेर्नु कडा रहेछ टोइलेट त, हेर्नु त पुरा बत्ती सत्ती बालेको यहाँ को हो अझ। सो गाइज हेर्न सक्नुहुन्छ हामीले अर्डर चाहिँ भ्याइसक्यौँ है, के अरे यहीँनिर अर्डर गऱ्यौँ हामीले चाहिँ सेल्फ। अनि त्यसपछि अब चाहिँ 25 मिनटसम्म लाग्न सक्छ भने त्यसैले चाहिँ हामी पुरा मैले कारमै गएर खाने भने चाहिँ मैले टेक अवे गरेको छु है। अब यत्रो ठुलो भेज बर्गर रहेछ क्या, अब कति टाइम लाग्छ हेरौँ, अब त्यसपछि लिएर जानुपर्छ। सो गाइज हामी चाहिँ गएर आइसक्यौँ है, बर्गर किङ के अरे बर्गर किङै जाने भयो, त्यही आउँदा आउँछ। अनि भेज बर्गरबाट बर्गर ल्याएर हामीले खाँदैछौँ। ओहो उल्टो खोलेको छु गाइज फेरि मैले चाहिँ। ल हेर्नु सक्नुहोस् कति राम्रो टोपीमा आउँदो रहेछ है। बर्गर किङमा चाहिँ यस्तो हुन्थेन। अनि मम्मीले चाहिँ यता खाँदै हुनुहुन्छ, अनि उहाँले चाहिँ खाने हुनुहुन्छ जस्तो छ। खाएर भेटौँला है त गाइज हजुरहरूसँग।
Very better.
guys अहिले चाहिँ म Pepsi पिउँदैछु है, मम्मीले कप पनि ल्याउनु भएको छ प्लास्टिकको, राम्रो गर्नु ल्याएर पेप्सी पनि छ हामीसँग। अब चाहिँ जाउँ है त गाइज। सो गाइज हामी चाहिँ हावा खान रोकेको थियौँ है, अति नै वाक वाक जस्तो भएर। अनि अब चाहिँ हामीले हावासावा खाइसक्यौँ, एकछिन बस्यौँ है। अनि के भन्छ त्यसलाई, पिम रक्सी होइन नि फेरि जुस पिम। अनि अब हामी फेरि जान लागिसकेको छौँ। अब धेरै छैन, 50 मिनट जति छ होइन, त्यसपछि हामी पुग्छौँ। त्यसैले अन्धकार पनि भइसक्यो, बल्ल 4 बज्दा छ, तर अन्धकार भइसक्यो है, 4:30 हुन लाग्यो। अनि कति बज्यो भाइ? अब चाहिँ गएर भेटौँला। 4 कति भयो अरे? 4:10 जम्मा 4:10 भएको छ।
यस।
अब 50 मिनट पुग्छ भनेपछि 5 बजी हामी पुग्छौँ। 5 बजी पुगेर अनि भ्लग खिचौँला है त गाइस। भ्लग त के खिच्नु, सामान पनि झिकेर उहाँ पनि हाल्नै पर्छ होइन मम्मी? ल अब जाऊँ, धेरै हतार के अरे ढिलो नगरेर हतार त गर्ने हो नि। टेस्ला रहेछ गाइस यहाँ देख्नु हो। सो गाइस हामी चाहिँ पुगिसक्यौँ है। अनि तिनीहरू चाहिँ एउटै पजामा लाएर हेर्न बसिरहेको रहेछन् कि कुरिरहन्। अब चाहिँ सामान झार्नुपर्छ। तिनवटा हेर्न सेम पजामा, एउटै एउटै हुडी छ अझ। म पनि कस्तो लाग्यो देखेर,
Very good.
बेसी गुड पो लाग्यो हो पजामा देखेर। हेर्न सक्नुहुन्छ गाइस यिनीहरूलाई एउटै एउटै पजामा लाएर। फेरि काका पनि आइसक्नु भएको छ। ए सबैजना आइसक्नु भएको जस्तो छ। ल ओर्ल्यौँ। So guys finally after a long time हामी फेरि निक्ल्यौँ है। अहिले भएन यता। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ सबैजना। ओहो Of course of course of course.
सुरु भइसक्यो। खुट्टामै होला
ल
भाग्यमानी भाग्यमानी भाग्यमानी।
गुड गुड गुड, भयो भाग्यमानी भाग्यमानी हुनुहोस्।
दादा हजुर ढोग्यो अरे।
भाग्यमानी भयो, भाग्यमानी।
ल हेर, बल्ल आइयो है गाइस यहाँनिर। के छ?
हजुर, सब ठिक छ।
तिमीले त खतरा भ्लगमा बोल्दो रहेछ त है आजकल त। कसले सिकायो यस्तो टाइम बोल्न?
मैले।
के अरे, के अरे, के अरे?
मैले।
सो गाइज, हजुरहरूको पर्सनल फेभरेट काइली आमा र हजुर फुपू र काइली आमालाई चाहिँ हामीले देखाइसक्यौँ, ल्याइसक्यौँ है भ्लगमा। यही खुसियालीमा लाइक गरिदिनु होला।
एकदम मेरो साथी आउनु भएकोमा म त एकदम खुसी छु।
अनि ओहो, अब त्यो सामान माथि लानुपर्ने हुन्छ है। सामान चाहिँ खाली भइसक्यो, हेर्न सक्नुहुन्छ ट्रेलरबाट।
मेरो साथीलाई चाहिँ भान्तामा welcome छ होइन, साथी आउनुभयो।
ओहो,
ए काली मलाई देखा न त।
काइली भयो त एज अलवेज। अझ हेयरकट काट्नु भएको छ क्यारे, अहिले त नयाँ हेयरकट छ।
यो त
सो गाइज, म चाहिँ आइसकेँ माथि, हेर्न सक्नुहुन्छ है। अनि यहाँनिर रहेछ रुम चाहिँ। फर्स्टमै रुम टुर चाहिँ हेर्न सक्नुहुन्छ खाली हुँदै है। यस्तो छ। यहाँ आउने बित्तिकै एउटा रुम छ, room with a nice view. यहाँनिर टोइलेट छ, toilet with a not nice view. त्यसपछि यहाँ हल छ, किचन चाहिँ यत्रो रहेछ गाइस, मैले त देखा पनि नदेखा।
यी नयाँ फ्रिज हो मान्छे यी।
ओ my God, हो र? वाउ, मलाई थाहा नै थिएन।
अनि यहाँ नयाँ।
अनि यहाँ चाहिँ मेरो my personal favourite balcony रहेछ है। खतरा लाग्यो मलाई। सामान चाहिँ सारिसक्नु भएछ, अझै सार्नुपर्छ, त्यसरी सामान सार्न जाऊँ। सो गाइस, फाइनली हामीले प्रवेश गरिसकेका छौँ।
गुन्द्रुक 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 जालफल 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 जालफल।
हेर्न सक्नुहुन्छ। जहिले म चाहिँ उपहार लिएर आउँथेँ अनि अनबक्सिङ गराउँथेँ, तर आज चाहिँ छैन, अफसोस।
कान्छी लाली छ त।
छन चाहिँ छ, कहाँ छ थाहा छैन है।
गुन्द्रुक गुन्द्रुक
नेपालीको घर गुन्द्रुक बस्छ।
अब रुम त यही हो गाइस, मैले देखाइरहेको। ल हेर्न सक्नुहुन्छ। निशान, के भन्न चाहन्छु मेरो भ्लगमा आएर?
म भन्न चाहन्छु मसँग पिङ्क बोर्ड छ।
के भन्न चाहन्छु? सो गाइस, निशानको गिफ्ट चाहिँ आइसक्यो। अझ दिने हो कि यता भन्दैछ उसले त है।
आमाहरूलाई पनि दिएछ एउटा एउटा।
अनि कान्छीले मगायो, खासमा मगाउनु चाहिँ निशानलाई चाहिँ होइन, निशानले बच्चा होइन। ओए! निशानले हेर्न सक्नुहुन्छ क्यामेरा फालिसक्यो। निशान बुढो भइसक्यो कि अब बच्चा जस्तो चक्लेट सक्लेट खान्न भनिरहेको छ होइन, त्यसैले कान्छीलाई है कान्छी है।
मलाई के
हेर हेर हेर, हिरो भने हेर हेर।
गाइस गाइस
सो गाइस, हेर्न सक्नुहुन्छ सबैजना हामी यहाँ मिलिजुली बसिसकेका छौँ।
हेर्नुहोस् अब म एउटा लाइक एन्ड सब्सक्राइब यो म ट्रिक गर्छु, म ट्रिक गरौँ।
उसले फेरि ट्रिक गर्छ ल, ट्रिक गर त।
3 2, हेर्नुहोस् न, 3 2 1।
के ट्रिक हो गाइस जस्तो। सो गाइज, म चाहिँ भ्लग बनाउनु बिर्सेछु। हामी चाहिँ साउना गएर आएर खाना खाएर पनि है अब सुत्ने बेला हुन लागिसक्यो। अनि यहाँ चाहिँ हामी गेम खेल्दै थियौँ। सबैजना मोबाइलमा किन झुन्ड्या छ भन्नु होला है। हामी गेम खेल्दै थियौँ, अहिले चाहिँ गेम बन्द भयो हाल होइन। अनि सबैजनाले खाना खाइसक्नु पक्कै पनि। यता कुरा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यति भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। भोलि चाहिँ हामी रुम टुर झन् खतरा गरिदिन्छौँ, पुरा सेटअप गरेर है। त्यो भाग पनि हेर्न नबिर्सिनु होला। केही भन्न चाहन्छु दादा लास्टमा? त अनि मेरो भ्लगमा आउनु पाइसक्यो धेरै पछि।
ग्लोबल अनफिल्टरलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
फिल्टर ग्रो पनि हुन पनि सक्छ।
ए ग्लोबललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र यदि मन नपरे डिसलाइक गर्नु होला। हस्त भेटौँला अर्को भ्लगमा।
Bye bye.